नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, Chitwan Medical College। र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत नेत्र रोग विशेषज्ञ तथा फेको सर्जन डाक्टर अमृत आचार्यसँग मोतीबिन्दु तथा यसका आधुनिक उपचार विधिहरूको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर अमृत आचार्य चितवन मेडिकल कलेजमा असिस्टेन्ट प्रोफेसरको पदमा डिपार्टमेन्ट अफ अफ्थाल्मोलोजीमा कार्यरत हुनुहुन्छ। डाक्टर अमृतले एमडी इन अफ्थाल्मोलोजी नेपाल आँखा अस्पताल नाम्सबाट गर्नुभएको हो। डाक्टर अमृतको अफ्थाल्मोलोजीमा 6 वर्षको अनुभव रहेको छ र पछिल्लो 8 महिनादेखि उहाँ चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Amrit.
Thank you, Doctor Nikki.
नमस्ते। हजुर, डाक्टर अमृत, मैले पहिलो प्रश्न नै के सोध्न चाहेँ भने मोतीबिन्दु भनेको के हो?
मोतीबिन्दु भनेको हाम्रो आँखामा चाहिँ एउटा नेचुरल क्रिस्टलाइन लेन्स हुन्छ हो, त्यसमा चाहिँ बिस्तारै गएर चाहिँ त्यो धमिलिँदै जाने, त्यसमा चाहिँ ओपासिटी लाग्ने, धमिलिँदै गएर चाहिँ पेसेन्टको चाहिँ दृष्टि कम हुँदै जानेलाई चाहिँ हामी सामान्य भाषामा मोतीबिन्दु भन्छौँ।
हजुर, अनि मोतीबिन्दु के के कारणले हुन सक्छ?
मोतीबिन्दु धेरै कारणले हुनसक्छ। सबभन्दा कमन कज चाहिँ उमेर हो, होइन? किनभने हामी उमेर बढ्दै जाँदा 50-60 क्रस गरिसकेपछि यो हाम्रो क्लियर लेन्समा चाहिँ त्यहाँको प्रोटिन बिस्तारै डिजेनेरेसन हुन थालेपछि अनि त्यसमा चाहिँ धमिलोपन आउँदै जान्छ। यो चाहिँ मुख्य कारण हो। अरू अरू पनि धेरै कारण हुन्छ, जस्तै जन्मजात मोतीबिन्दु हुन्छ। जन्मजात मोतीबिन्दु चाहिँ विशेष गरी बच्चा चाहिँ पेटमै हुँदा चाहिँ आमालाई कुनै इन्फेक्सन भयो अथवा आमालाई चाहिँ मालन्युट्रिसन, कुनै पौष्टिक तत्त्वको कमी भयो अथवा उहाँको रगतमा चाहिँ कमी आयो, एनेमिया भन्छौँ, त्यस्तो कन्डिसनमा अथवा बर्थको बेलामा पनि कुनै ट्रमा भयो अथवा धेरै ब्लिडिङ भयो डेलिभरीमा, त्यस्तो कन्डिसनमा चाहिँ विशेष गरी कन्जेनिटल क्याट्र्याक्ट अथवा जन्मजात मोतीबिन्दु भन्छ। यसका साथसाथै अरू कारणहरूमा चाहिँ धेरै चुरोट पिउने मानिसहरूमा चाहिँ यो मोतीबिन्दु चाँडै देखिन्छ। र अहिले हाम्रो चाहिँ यो डायबिटिज, सुगर भनिन्छ, यसमा पनि मानिसहरूलाई चाहिँ यो मोतीबिन्दु चाँडै आएको देखिन्छ। यस्तै अरू कारण चाहिँ अब आँखाको कन्डिसनहरू जस्तै युभिआइटिस, रेटिनाइटिस पिगमेन्टोसा, यो आँखाको डिजिजहरू हो, यसमा पनि धेरै चाहिँ मोतीबिन्दु देखिने गरिन्छ। र यसमा अझै एउटा कारण चाहिँ मैले थप्न चाहेँ, हामीले विभिन्न रोगहरूमा चाहिँ एउटा औषधि दिन्छौँ, त्यसलाई चाहिँ हामीले स्टेरोइड भनिन्छ, जस्तै आस्थमाको पेसेन्टमा दिने गरिन्छ, डिफ्रेन्ट यो छालाको कन्डिसनहरूमा, होइन, अरू अरू कारणहरूमा चाहिँ जुन जुन बिरामीहरूलाई चाहिँ हामीले अत्याधिक रूपमा चाहिँ स्टेरोइड प्रयोग गर्छौँ, त्यसमा पनि धेरैजसो चाँडै नै मोतीबिन्दु आएको पाइएको छ।
हजुर, अनि बिरामीले आफूलाई मोतीबिन्दु भएको कसरी थाहा पाउन सक्छ त?
बिरामीले चाहिँ विशेष गरी यो उमेर पुगेको बिरामीले चाहिँ मैले चाहिँ बिस्तारै अब यो टाढाको नजिकको कम देख्न थालेँ भन्ने चाहिँ बढी हुन्छ। साथसाथै अरू चाहिँ हजुरको यो घाममा हेर्ने बेलामा कुनै कुनै खालको मोतीबिन्दुमा चाहिँ इन्द्रेणी लाए जस्तो पनि देखिन्छ। अनि अर्को चाहिँ चस्मा, जुन उमेर पुगेपछि 40 इयर अथवा 40 वर्ष कटेपछि जुन नजिकको रिडिङ ग्लासहरू हामी युज गर्छौँ, त्यो चाहिँ मोतीबिन्दु लागेको बिरामीहरूले चाहिँ चाँडै चाँडै चेन्ज गरेको, योलाई चाहिँ अब मेरो यो रिडिङ ग्लासले भएन, मलाई अर्को चाहियो, 1-2 महिनामै चेन्ज गरेको, त्यस्तो खालको चाहिँ मेनली चाहिँ सिम्टम आउँछ। अनि अरू चाहिँ मेनली अब कुनै कुनै मोतीबिन्दुमा चाहिँ जस्तै लाइट प्रकाशहरू आउँछ नि, त्यो प्रकाश चाहिँ त्यो ओपासिटी, त्यो धमिलोपनमा चाहिँ छितरिएर जान्छ, त्यसलाई चाहिँ ग्लियर भन्छौँ हामीले। विशेष गरी यो ड्राइभिङमा चाहिँ बढी प्रब्लम चाहिँ बढी देखिन्छ यो मोतीबिन्दु लागेको बिरामीहरूमा।
हजुर, अब हाम्रो चितवन मेडिकल कलेजमा मोतीबिन्दुको उपचार कसरी हुने गरेको छ त?
हजुर, यो चितवन मेडिकल कलेजमा चाहिँ हामीले मोतीबिन्दुको बिरामी आयो भने मेनली चाहिँ सुरुमा चाहिँ अब के कारणले भएको छ, सुगर भएर भएको हो कि अथवा स्टेरोइड धेरै खाएर भएको हो कि होइन, त्योलाई चाहिँ पहिला नियन्त्रणमा लिन्छौँ।
तर यो अब यो एज रिलेटेड क्याट्र्याक्ट अथवा जन्मजात लागेको मोतीबिन्दु हैन, अब जस्तै एज रिलेटेड अघि मैले भने त्यसलाई चाहिँ हामीले चाहिँ उमेर सँगसँगै भएको मोतीबिन्दु भनिन्छ हैन। यसलाई चाहिँ हामीले चाहिँ मेडिकल ट्रिटमेन्ट अथवा केही नियन्त्रण गरेर हुनेवाला छैन हैन। यसमा चाहिँ विशेष गरी हामीले चाहिँ शल्यक्रिया नै गर्नुपर्छ। चितवन मेडिकल कलेजमा चाहिँ यसको शल्यक्रिया चाहिँ दुईटा तरिकाले हामीले गर्छौँ। एकदम छिप्पिएको पाकेको हैन, बिरामीहरूले कम्प्लिट नदेख्ने खालको मेच्योर्ड क्याट्र्याक्ट अथवा अलि पाकेको मोतीबिन्दु हुन्छ, यसलाई चाहिँ हामीले हातले गरिन्छ। यसलाई चाहिँ स्मल इन्सिजन क्याट्र्याक्ट सर्जरी अथवा छोटकरीमा भन्दा SICS भनिन्छ। र अब अर्को पद्धति चाहिँ अहिले यो रिसेन्टली मोडर्न टेक्निक हो, यो चाहिँ फेको इमल्सिफिकेसन भन्छ। यो चाहिँ मेसिनले गर्ने प्रविधि हो। हामीले यो दुई तरिकाले चाहिँ चितवन मेडिकल कलेजमा यो मोतीबिन्दुको चाहिँ अपरेसन गर्दै आएका छौँ।
हजुर, अनि फेको मेसिनबाट गरिने अपरेसन चाहिँ कसरी गर्ने गरिन्छ?
हजुर, यसमा चाहिँ हामीले यो फेको चाहिँ अहिले नयाँ प्रविधि हो। यसमा चाहिँ सानो चिरा लगाएर लगभग 2 mm जतिको चिरा लगाएर भित्र रहेको मोतीबिन्दुलाई चाहिँ हामीले चाहिँ त्यो फेको मेसिनमा चाहिँ एउटा अल्ट्रासोनिक पावर हुन्छ, त्यो अल्ट्रासोनिक पावरले चाहिँ मोतीबिन्दुलाई चाहिँ त्यो आँखाभित्र नै पगालेर त्यहीँबाट चाहिँ हामीले चाहिँ एस्पिरेट गरेर निकाल्छौँ। र त्यही सानो पोर्टबाट सानो 2 mm को इन्सिजनबाट नै हामीले चाहिँ फोल्डेबल इन्ट्राओकुलर लेन्स भनिन्छ हैन, यो चाहिँ आँखाभित्र नै हामीले हालेर यसलाई चाहिँ शल्यक्रिया गर्ने गरिन्छ। यसलाई चाहिँ हामीले फेको इमल्सिफिकेसन टेक्निक भन्ने गर्छौँ।
अब यो फेको मेसिनबाट गरिने अपरेसनका फाइदाहरू चाहिँ के के हुन्छन् त?
यो फेको मेसिनबाट गरिने फाइदा चाहिँ धेरै नै छ हातले गर्ने भन्दा। यसमा चाहिँ हामीले फेको मेसिनबाट गर्दाखेरि चाहिँ अब विशेष गरी अपरेसन गर्नुभन्दा अगाडि चाहिँ हामीले इन्जेक्सन लाउनुपर्छ हैन, आँखामा चाहिँ सानो ब्लक सुई लगाएर गरिन्छ। यो फेकोबाट गर्दा चाहिँ एउटा सानो थोपा औषधि जसलाई हामीले टोपिकल एनेस्थेसिया पनि भन्छौँ हैन, यो लगाएर चाहिँ हामीले फेको गर्न सकिन्छ ताकि बिरामीले चाहिँ अपरेसन गरिसकेपछि पट्टी लगाउनु पर्दैन हैन, अनि त्यही दिन बिरामी डिस्चार्ज भएर जान सक्छ। यो चाहिँ एउटा फाइदा भयो। दोस्रो फाइदा मैले फेरि दोहोऱ्याएँ, हातले गर्ने अपरेसन, चिरा लगाएर गर्ने अपरेसनमा चाहिँ के हुन्छ भने यो अलिक ठुलो इन्सिजन 6 देखि 7 mm अथवा 5 mm कति त्यो भित्र क्याट्र्याक्ट मोतीबिन्दु कत्रो छ त्यो अनुसारको हामीले चिरा लगाउँछौँ। यो सेतो भागमा हामीले चिरा लगाउँछौँ। यो फेकोमा चाहिँ त्यो चिरा लगाउनु पर्दैन। हामीले यो कालो हामीले आँखामा देखिने जुन कालो भाग छ यसैमा चाहिँ 2 mm जतिको सानो एउटा प्वाल बनाएर अनि गर्ने गरिन्छ। यसले गर्दाखेरि बिरामीहरूको चाहिँ रिकभरी एकदम चाँडै हुन्छ हैन। जस्तै हातले गर्ने बिरामीमा चाहिँ हजुरको अब 2-3 दिन रेस्ट गर्नुपर्ने हैन, अब आँखा बढी रातो देखिने यस्तो समस्या बढी हुन्छ। यो फेकोमा चाहिँ त्यस्तो समस्या चाहिँ देखिएको छैन। अनि अर्को चाहिँ एकदम इम्पोर्टेन्ट कुरा, फेकोमा चाहिँ हामीले जुन सानो 2 mm को इन्सिजन लगाउँछौँ हो, त्यो लगाउँदाखेरि चाहिँ त्यो एस्टिगमेटिजम भन्छ मेडिकल टर्ममा। त्यो भनेको हजुरको चाहिँ हाम्रो किरणहरू सूर्य मतलब यो लाइटको किरणहरू चाहिँ एस्टिगमेटिजममा चाहिँ बाङ्गोटिङ्गो रेटिनामा फोकस हुने हो। यो फोकस चाहिँ फेकोमा यो बाङ्गोटिङ्गो हुने जुन एस्टिगमेटिजम छ यो चाहिँ कम हुने गर्छ। त्यही भएर यसले यो पनि एउटा फाइदा भयो। अनि फेकोमा चाहिँ हामीले अर्को फाइदा भनेको यसमा हामीले चाहिँ विभिन्न खालको लेन्सहरू युज गर्न सक्छौँ। जस्तै अहिले हजुरको हाइड्रोफिलिक हाइड्रोफोबिक लेन्सहरू भन्छ हैन, यो चाहिँ हाइड्रोफोबिकमा विशेष गरी त्यो अपरेसन गरिसकेपछि त्यो लेन्समा चाहिँ पछि चाहिँ ओपासिफिकेसन दागहरू चाहिँ कम लाग्छ हैन, यस्तो खालको लेन्सहरू हामी युज गर्न सक्छौँ। त्यस्तै मल्टिफोकल लेन्सहरू टाढा नजिक दुइटैको लागि चाहिँ राम्रो हुने लेन्सहरू चाहिँ यो फेको मेसिनबाट गर्दा चाहिँ बेटर हुन्छ। लगभग यति नै हो फेको फाइदाहरू।
हजुर, हस्, यस CMC मेडिच्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर अमृतलाई धेरै धेरै धन्यवाद। Have a good day.
Thank you doctor Niki, मलाई पनि मेरो केही कुराहरू राख्न दिनुभएकोमा हजुरलाई एकदम धन्यवाद।